So what's up beautiful people है, अनि welcome back into my channel. Hope you guys are fine. सबजनालाई मनैबाट हार्दिक नमस्कार। अनि आज चाहिँ हामी कङ्कालिनी मन्दिर जान लागेको। आज पनि अब यसो हिँड्ने घुम्ने पनि होइन, एक हप्ता भइसक्यो घर अवस्था अवस्था झ्याउै लाइन ढाडै दुख्ने भइसक्यो। अनि म चाहिँ अहिले मेरो साथी यता
हेलो गाइस,
परवेशको घरमा छु। अब यहाँबाट चाहिँ हामी रन्जितको घरमा गइन्छ होइन, अनि त्यहाँबाट चाहिँ हाम्रो भ्लग स्टार्ट हुन्छ। So let's move. So guys अब चाहिँ हामी निस्किनु लागेको यहीँ परवेश अन स्कुटी राइडर होइन, परवेश अन स्कुटी राइडर। हाम्रो एउटा स्कुटी अर्को बाइक छ होइन। अब हामी चाहिँ जाने हो च्याट्टा पारामा।
अब हामी कहाँ जान्छौँ? रन्जितको घर होइन
अब हामी रन्जितको घर गइन्छ।
अब होइन।
त्यो चाहिँ हाम्रो मलिनो गाउँठाउँ हो। सो हामीले चाहिँ यहाँनिर हाम्रो रञ्जन सरलाई भेटेका छौँ होइन।
मैले गर्दा हो ढिलो भयो।
अनि हामीसँग यहाँ साहिल भाइ पनि छ, हेलो भनिदियो। परवेश सर त अहिले भइहाल्यो, हाम्रो एउटा विशाल उहाँ छ, अब च्याट्टा गइन्छ।
हेलो
सो गाइज अब चाहिँ हामी होइन हाम्रो यात्रा सुरु गर्दैछौँ। सो है हामी चाहिँ रञ्जन सरसँग छौँ। हाम्रो बाइकको चाहिँ सबैसँग तेल सकेको होइन सबैको बाइकमा। अनि यो चाहिँ हाम्रो रन्जित सर, अनुराग सर, यो हाम्रो विशाल भाइ, यो विशाल घले, यता हाम्रो साहिल भाइ, यता हाम्रो मायालु। अनि यहाँ हुनुहुन्छ हाम्रो ग्रुपकै सबभन्दा हिरो मान्छे रन्जित कडेल, ए रञ्जन कडेल। सरी है गाइज, दाजुभाइ मैले नाम झुक्किन्छ के। सो गाइज अब चाहिँ हामी पेट्रोल पम्पबाट निस्क्यौँ है।
निस्क्यौँ अनि त्यसपछि होइन गाइस होइन, यस्तो रमाइलो हुन्छ कि, यस्तो रमाइलो हुन्छ कि हाम्रो रमाइलो देखेर सब डाहा गर्छन् होइन।
अब हामी चाहिँ च्याट्टै तिनवटा, एउटा स्कुटी एउटा बाइक, अघि पनि भनिहालेँ होइन। सो होइन गाइज अब हामी चाहिँ अलि अगाडिबाट माथि जान्छौँ होइन, हामी चाहिँ माथि गाउँतिर जाने हो।
चालिसेबाट
चालिसे भन्ने ठाउँबाट हामी माथि जान्छौँ। सो त्यहाँनिर चाहिँ एउटा दामी मन्दिर छ अरे होइन। अनि हाम्रो यता अर्को साथी ग्याङ। सो गाइज होइन अब आइपुग्ला ठाउँ। अनि के भन्न चाहन्छु भने गन्तव्य हाम्रो मृत्युसम्म नै हो, यात्रामा रमाउनु सिक्नुपर्छ है। सो जिन्दगीमा खुसी नै सबभन्दा ठुलो कुरा हो, खुसी हुन सिक्नुहोस्। आफू एक्लै भए पनि खुसी हुनुपर्छ होइन। अब हाम्रो चाहिँ यहाँबाट माथि गइन्छ होइन, हामी यो रोड हुँदै यहाँबाट। सो गाइज थोरैसम्म मात्र रहेछ पिच है। अब नेपालकै रोडमा फेरि आइपुग्यो हामी, कच्ची road, off road plus pitch road ride हो हाम्रो चाहिँ होइन।
थोरै छ अब केटाहरू पछाडिबाट आउँदै देखाइदेऊ,
केटाहरू नि पछाडिबाट आउँदैछ होइन।
देखाइदेऊ
it's our gang होइन।
अर्को स्कुटीमा।
अर्को स्कुटीमा छ्याट्टे पारामा अब बिस्तारै जाउँ होइन।
गाइज हामी चाहिँ माथि डाँडामा आइपुगेको छौँ होइन, डाँडा होइन बिचमा है। अनि अब चाहिँ यहाँ फोटो खिच्दैछ होइन, क्यामेराम्यान म पठाइदिन्छु। सचेत दोस्त फोटो खिचिरह होइन, कहाँ 5 रुपियाँ, 5 रुपियाँ 1 लिटर पेट्रोल नै आउँदैन, 114 रुपियाँ लिएर आउँ है।
गाइज हामी चाहिँ आज चाहिँ आफ्नै डाँडा गाउँमाथि, आफ्नै जन्मस्थल गाउँमाथि कङ्काली भन्ने ठाउँमा जाँदै यस्तै हो हामी त कहिले हिँड्ने कहिले रमाउने मस्त चिल दगडाउनु सक्ने केही छैन गाइज। आउनुहोस् है तपाईँहरू पनि हामीसँग ट्रिपमा जाने भयो, धादिङ बेसी आउनुहोस् मलिखु माछा बजारमा, एकदम रमाइलो हुन्छ है गाइज।
लिन आउँछौँ हामी,
ल
सो गाइज होइन, अब चाहिँ हामी अहिले फोटो खिच्ने ठाउँबाट हिँड्यौँ होइन, एकजना साथीहरू गइसकेका छन्। अब हामी चारजना यहाँबाट जाने, अलि माथि पुगेपछि अब तपाईँहरूलाई होइन माथिको सिन देखाउँछु हामी, बबाल बबाल।
हेलमेट लाउन त मन थिएन गाइज। अब म चाहिँ होइन कोक खाँदैछु होइन,
त्यो चाहिँ यता सानो, अलिकति यता सानो
यहीँ राख्ने होइन। मलाई यहाँ किचडा हिँड्दा क्या केटाहरूले होइन। अब लाइफमा कति दुःख पाइयो हामीले होइन, बाइक सर चलाएर मथीबाट आयो भने त दोस्त हामी त्यही गरेर हिँड्छ अघि
हो
त्यही पनि नपाएर कत्रो टेन्सन
यस्तो रमाइलो, त्यही पनि नपाएर कति बेर अरूको मागेर बल्ल तल्ल मागेर अरूको मागेर आफ्नै बाइक भए त अब ठिकै हुन्थ्यो त्यो चलाउन, अघि नै आइसक्थ्यो होला हामी।
बल्ल तल्ल
तपाईँहरूलाई चाँडै भिडियो देखाउँथ्यो होला, अरूको बाइक माग्नु पर्ने भएर दुःख छ है।
मसालाई अहिले घुम्न हिँड्यो बाउले त्यही पनि घाँस काटेर आइदियो भाइ,
अब घुम्न भनेर हिँडेको होइन, गाउँभन्दा अलिकति माथि आएको, बुवाले फोन गरेर बाबु छोरो त्यहाँ माथि गाउँमा चाहिँ टक्क कुखुरालाई दाना हालेर आइजे, त्यसपछि अनि के अरे घाँस काटेर आइजे है भन्नुभयो।
घाँस काटे अन्य
तै पनि पीडा हुनु हुँदैन होइन, टक्क लगाएर अब घुम्यो हामी, यता घुम्यो टक्क घर जाने, घाँस काट्छौँ हामी एकछिनपछि है, खनाया काट्ने होइन, खनाया काट्ने है,
भित्र आमाले सुन्नु
केही नि हुँदैन, खनाया काटेर हामी बाख्रालाई हालेर टट्ट लगाएर तपाईँहरूलाई पनि देखाउँछौँ। हाम्रो गाउँमा पालेको दुईवटा बाख्रा अनि 20-25वटा कुखुरा, लोकल कुखुरा होइन दोस्त, हो नि है।
हो।
अनि त्यसपछि यस्तै हो लाइफ भनेको होइन, कोक खानुपर्छ अनि रक्सीहरू चाहिँ कहिले नखानुहोस् लाइफमा होइन।
अर्को भलगमा चाहिँ लोकल कुखुरा नि खाइन्छ हामीले।
अब चुप्लान म एउटा मेन कुरा भन्छु, जाँड रक्सी चाहिँ कहिले नखानु होइन, किनभने तपाईँलाई चाहिँ तपाईँको आमा बाउले चाहिँ के भनेको हुन्छ भने समाजमा गएर मेरो छोरा त सोझो हो, मेरो छोराले केही खाँदैन, मेरो छोराले चुरोट पनि खाँदैन त्यस्तो भनेको हुन्छ। तर अनि हामी चाहिँ त्यो समाजको मान्छे भन जसलाई चाहिँ हाम्रो मम्मी अब बाबाले गएर भन्नुहुन्छ नि, त्यो मान्छेहरूको घरमा गएर चाहिँ हामीले चाहिँ रक्सी खाने हो कि, हामीले त नभनौँ कसैले कसैले रक्सी खाने हो कि चुरोट खाने हो कि के खाने हो खान्छन् होइन। अनि उनीहरू हाँसिदिन्छन् क्या हाम्रो आमा बुवाको अगाडि, अनि खिल्ली उडाइदिन्छन्। गल्ती त हामीले गरे हुन्छ नि त, भोग्नु पऱ्यो हाम्रो बाबा मम्मीले भोग्नु पऱ्यो हुन्छ। त्यसकारण गाइज है, जाँड रक्सी कहिले नखानुहोस्, त्यसपछि आफ्नो आमा बाबालाई खुसी बनाउनुहोस्, जस्तो परिस्थिति आओस्।
टाउको अलिक
त्यो हामी त अब जन्मेको 20-21 वर्ष भयो होइन, बाबा मम्मी भनेर त 40-45 वर्ष हुनुभयो, धेरै कुरा भोग्या हुनुहुन्छ नि त।
तैँले मलाई भनेको त होइन नि,
त्यस कारणले गर्दाखेरि सबैभन्दा फर्स्ट अफ अल होइन, आफ्नो आमा बुवालाई चाहिँ एकदम खुसी पार्नुहोस्।
मलाई भनेको
त्यसपछि आफ्नो लाइफमा साथी चिन्न चाहिँ एकदम सोच्नुपर्छ है। लाइक अब मेरो चाहिँ छ होइन, मेरो सबैभन्दा मिल्ने साथी चाहिँ मेरो भाइ रञ्जन कणेल, अनि यही
यस म भएँ गाइज, मै हो।
अनि त्यसपछि सचेत कणेल होइन, भ्लगर बोलिरहन्छ प्यार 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 मङ्गेको। अनि त्यसपछि दोस्त यहाँ देखाइदियो, म भनिदिन्छु नाम। यो मान्छे प्रवेश सेना, तिमी नबोल म बोल्छु।
प्रवेश सेना है गाइज,
दादा
अनि ऊ त्यो एकदम मिल्ने भाइ साहिल भाइ, हामीभन्दा 2-3 वर्ष जेठो, तै पनि हामीसँग लास्ट मिलिदिन्छ होइन।
कुरकुरे खाउँ है गाइज, कुरकुरे
तर मलाई चाहिँ जतिखेर नि हेपे हेपे गर्छु किन हो, मलाई यस्तो रुन मन लाग्छ, सिङ्गल सिङ्गल भन्छ।
सिङ्गल सिङ्गल हेली भन्छ।
अनि ऊ यो चाहिँ 9 कक्षा पढेको साथी होइन, म पनि यही अगाडि गर्छु। यो चाहिँ 9 कक्षा पढेको साथी होइन, सुरुमा आउँदाखेरि यो मुनालबाट पढेर बोर्डिङबाट हामी त स्कुल हामीलाई हेप्ने क्या, यो जान्ने हामी नजान्ने होइन, डिस हानिदिने क्या हामीलाई सरहरूले त।
डिस हाल्ने होइन,
अनि त्यसपछि के भन्यो भने एउटा चुप लाग्नु त, अनि एउटा साथीलाई गएर के भन्यो भने कुमार थियो होइन, कुमार दोस्त त्यो विशाल गले भने एकदम लास्टै खत्तम हो होइन, त्यसले एटिट्युड देखाएको धेरै, त्यसको ठिक पार्नुपर्छ भनेर हान्न गएको है।
हामीलाई चाहिँ कोल्याप्स कोल्याप्स हानिदिने मलाई। ओभर एक्ट भयो कुट्ने हो,
अनि हान्न चाहिँ गएको यसले अब त्यस्तो हुँदैन, सरी सरी भनेको थिएछ है तैँले, होइन होइन भनेको थिएन सरी, त्यत्तिकै निहुल्केर गएको जेसी गर भनेर।
तर घलेको ज्यान देखेर बाउन्स
अनि मेरो साइकल थियो क्या, सन अहिले हान्नु जस्तो
सुरुमा त लास्ट सन्का हो नि त।
कहिले कहिले सरी भन्छ।
अनि होइन गाइज, त्यसपछि बेलुका मेरो साइकल थियो क्या, यस्तो साइकल रहन्छ होइन, अनि साइकल लिएर गएको, यसलाई पनि साइकल मन पऱ्यो मलाई पनि मन पऱ्यो।
मलाई माफ गरिदिनु,
भोलिपल्टबाट त जिग्री साइकलले मिलाएको दोस्त अब ओइ हो क्या भन्दा
अनि खास साइकल लडेर चाहिँ है, त्यो टर्निङमा साइकल लडेर आगो झिकै निक्ल्यो, त्यसपछि बल्ल मिल्यो क्या साइकल चलाउनु।
कोप्दैन। त्यसपछि बबाल मिले म लडेँ अनि यसलाई माया लागेछ होइन, अहिले चाहिँ हान्न गएको
दया लाग्यो, माया नि
मलाई नि माया लाग्यो।
एक दिन साइकल लिएर भ्लग बनाउनु पर्छ।
पर्छ पर्छ। ल गाइज है, अब
अहिले यस्तो गर्नु त,
आउँदो भ्लगमा साइकल नै आउँछ।
हामी एकछिनपछि एकदम मिठास मिठास कुराहरू लिएर आउँछौँ तपाईँहरूमा।
अलि अगाडि गर्नु न, अलि यतातिर साइड भाइतिर देखाउनु न, खाना साउनु खानु।
सो गाइज होइन, अब चाहिँ हामी यहाँबाट हिँड्ने ल। यहाँनिर चाहिँ अलि घामको कारणले गर्दाखेरि अनुराग कडेल छ यहाँनिर चाहिँ। यहाँनिर चाहिँ हाम्रो hero Parvesh, rider Parvesh, scooty rider Parvesh, 150 Pulsar rider Vishal Ghale
जता गयो त्यतै रमाइलो। यो स्कुटर पनि खाली, यो बाइक पनि खाली है।
hero hero. So होइन अब गाइज अब हामी चाहिँ यहाँबाट हिँड्छौँ।
हामी चाहिँ दाजुभाइ
एकजना गयो।
क्या रमाइलो भयो है, कसम यार दामी रमाइलो भइरहेको क्या।
हामी भनिदेऊ
होइन गाइज, एउटा कुरा भन्छु आज तपाईँहरूलाई, हामी चाहिँ होइन अब फोटो खिच्नै नआउने, भिडियो एडिटिङ हान्नै नआउने होइन, अनि एउटा कोठामा बस्यो, के के गर्ने हो त्यो आफै सोच्नु।
तपाईँहरूको बेस चाहिँ सचेत
त्यसपछि तनावै तनाव क्या जिन्दगीमा, लाइफमा होइन। त्यसपछि अनि सचेत दोष आयो लाइफमा, त्यसपछि आएर फोन गरेँ होइन, अनुराग दोस्त घुम्न जाने होइन अरे है, मान्छे कुन तनावमा पैसा छैन के छैन होइन, घुम्न जाने भनिदिन्छ, लास्ट रिस उठ्दिने क्या सुरुमा चाहिँ। अनि घुम्न गयो होइन, अनि बबाल मजा आइदिने क्या। अनि त्यसपछि this credit goes to Sachet Tharke हो दोस्त, कडेले हो, we are same from different mother होइन।
कडेल
त्यही भएर गाइज रमाइलो भएर आयो होइन, यस्तो साथी पाउनु भाग्यमानी हो होइन, भाग्यमानीले मात्र पाउँछ फेरि गाइज।
गन्तव्य मृत्यु नै हो वाला देऊ न।
त्यही भएर होइन गाइज होइन, अहिले सचेतले पनि भनिसकेको थियो अघि नै होइन, हाम्रो गन्तव्य चाहिँ होइन मृत्यु हो क्या, जसको पनि क्या, चाहे त्यो पैसा कमाएको विनोद चौधरी होस्, बिल गेट्स होस् होइन, मुकेश अम्बानी होस् किन होइन, शाहरुख खान किन नहोस् होइन, त्यसको पनि गन्तव्य मृत्यु हो होइन। अनि हामीले के सोच्नुपर्ने भने पर्छ भने गन्तव्य मृत्यु हो, यात्रामा चाहिँ बवाल रमाइलो हान्नुपर्छ क्या।
यात्रामा रमाइलो गर्नुपर्छ
अनि त्यो रमाइलो हान्नलाई मिठास मिठास खाले होइन, साथीहरू ल्याक्टो चक्लेट खाएको तिमीहरूले कहिले किनेर
साथी हुनु पर्यो।
किन खानु दोस्त, कति खाने कति
अहिले नि पाउँछ होइन,
खोल तन्काउने सासमा फेरि
तन्काएर त्यो एउटा गेम खेलिन्थ्यो, गेम कसले धेरै तान्न सक्ने।
खोल्तन्का भने पैसा पाउँछ भनेर होइन, डबल चक्लेट पाउँछ भने ल्याक्टो चक्लेट खाए जस्तै जिन्दगी बनाउनु पर्छ होइन गाइज। फेरि पनि भन्छु, this credit goes to Sachet Kandel. ओ Kandel, के छ कडेल?
हजुर हौ
ल गाइज है, अब हामी चाहिँ यहाँबाट बिस्तारै कहाँ जाने दोस्त? ल गाइज चाहिँ हामी चाहिँ अब ठ्याक्क लाएर डाँडामा आइपुगेको छौँ। कङ्काली जानलाई ठ्याक्क पुग्नलाई अब कति मिनट लाग्छ?
कहाँको डाँडा?
एकछिन अब यहाँनिर हिँडेपछि पुग्छ।
यहाँबाट लगभग तपाईँको 5-10 मिनटमा हामी कङ्काली डाँडा
5-10 मिनट लाग्छ है गाइज। बाइक त्यहाँ चुपो लाएर बसिरह। अब हामी चाहिँ बिस्तारै बिस्तारै जान्छौँ होइन, अगाडिको भ्यू देखाइदिन्छु तपाईँलाई। गाइज यो डाँडो छैन, डाँडोभन्दा माथि ठ्याक्क हामी पुगेपछि कङ्काली पुग्छौँ।
यहाँ तल आउँदैन
केटाहरू हिँड्दैछ, त पनि भाइ।
म भनिदिन्छु।
ल
सो गाइज होइन, अब चाहिँ हामी कंकाली मन्दिरको भर्याङ चढ्दैछौँ है। हाम्रो साहिल भाइ, यो चाहिँ अब कंकाली मन्दिर हो होइन। भित्र देख्नुभयो होला अलिअलि, त्यहाँनिर भगवान् हुनुहुन्छ, पाल्सा लगाएर रहेछ। अब हामी चाहिँ बाहिरबाट दर्शन गर्छौँ है। केटाहरू यहाँ छ। It's our Kankali मन्दिर। हाम्रो डेस्टिनेसन यहीँसम्म थियो, हामी आइपुग्यौँ।
कंकाली माईले रक्षा गरुन् नि नारायण।
हरि हरि।
हे बाबु आयो घुम्दै, हे हेर लौ आयो घुम्दै, आयो घुम्दै, हरे राम आयो घुम्दै, आयो घुम्दै। हे यस्तै गरी साथीभाइ जमघट भई छैटौँ साथी एउटा थियो साहिल श्रेष्ठ, अर्को थियो विशाल समीर खले। त्यस्तै गरी लगायत अझै सेडाईको छोरो प्रवेश नारायण।
हरे हरे।
बाबु घुम्दै फिर्दै, हेर लौ घुम्दै फिर्दै, घुम्दै फिर्दै, आयौ हामी घुम्दै फिर्दै कंकाली मन्दिरमा,
सो गाइज होइन, हाम्रो भजन चाहिँ सक्यो। अब हामी चाहिँ दोहोरी गाउँछौँ होइन। दोहोरी गायक हाम्रो चाहिँ एउटा
मेरो भाइ
रञ्जन कँडेल,
एउटा ऊ अनि एउटा उसको भाइ होइन, उसको दुईजना भएर दोहोरी गाउनु रे। गाइज अब चाहिँ दोहोरी कम्पिटिसन हुँदैछ होइन। यो बिचको दुईटाको एउटा रातो लाउनु निलो लाउनु दाजुभाइ हो यिनीहरू। अब सुरुमा चाहिँ हाम्रो रञ्जन सरले भन्नुहुन्छ।
म भन्छु दाईले, दाई फर्स्ट अहिले
लेडिज फर्स्ट, भाइ, लेडिज भाइ छोड्देऊ,
त्यस्तो हुँदैन, लेडिज फर्स्ट लेडिज मै ल ल सक्यो।
ल सुरु गरौँ।
हे आज हामी तिन कन्या आए।
तिन कन्या होइन दोस्त।
ए सरी, ल ल सुरुबाट ल। आज हामी कंकालनी, ए चुप लाग्न। आज हामी कंकालनी आएको, कंकालनी आएको, साथी भाइसँग माया प्रीति गाँसेको, छोरी लुङ्यो
डालीले टेकेर,
टाढाको बाटो बधाउँदै आएको मायालाई देखेर, टाढाको बाटो मधाउँदै आएको कंकालीलाई
देखेर।
हे यसरी त परिमन्दासित भन्देऊ दाजु कहाँ हुन्छ सुन जस्तो पितल,
तिन धारेको त्यो चिसो पानी
लाग्छ माया छोडेर कहाँ जाने। परिबन्धसित भन्देऊ दाजु कहाँ हुन्छ सुन जस्तो पितल, तिमीलाई टाढा मलाई नि टाढा, माथि गाडे गुडैमा घर सारा।
हे कंकालीको छेउमा शीतल हुन्छ नि माया प्रीति, कंकालीको टुप्पोमै हुन्छ नि, तिन धारेको त्यो चिसो पानी लाउँछ माया छोडेर कहाँ जा
नि।
हे भन्यौ दाजु तिमीले कंकालीको टुप्पोमा हुन्छ नि, तर मलाई यही मनमा लाउँछ नि।
तिन धारेको त्यो चिसो पानी
लाग्छ माया
छोडेर कहाँ जाने।
क्यामराम्यान होइन, उता चाहिँ मोडल, यता चाहिँ क्यामराम्यान, च्याट्ट यतापट्टि चाहिँ हाम्रो फोटोग्राफी पनि भइरहेछ है।
गाई जब हामी चाहिँ कङ्काली पनि देखायौँ, दोरी पनि देखायौँ, मिले नि नमिले नि भन्यौँ होइन। आउनु त आउँदैन हामीलाई, रमाइलो इन्टरटेनमेन्ट भने यही हो लाइफमा होइन। आफूले जाने जति चाहिँ इन्टरटेनमेन्ट आफैले आफैलाई गर्नुपर्छ होइन, अनि मात्र आफैले आफैले बुझ्यो भने समाजमा अर्को मान्छेलाई हामीले बुझ्न सक्छौँ राम्रोसँग होइन। त्यसपछि आज चाहिँ उयो हाम्रो मेरो भाइ होइन, त्यो भएर रमाइलो पनि भयो। त्यसपछि गाई अब हामी चाहिँ दोहोरी सोरी गायौँ, अब हामी बिस्तारै बिस्तारै अब घर फर्किन्छौँ। त्यसपछि हामी घर फर्किन्जेलसम्म भन्छौँ, घाँस पनि काट्न हो अहिले, अँध्यारो अँध्यारो भयो। म तपाईँहरूलाई राइट you're right. त्यसपछि हामी अब यो बाटो जाँदैछौँ, तपाईँलाई चाहन्छु ठ्याक्क देख्नुभएको छ होइन, रोड रोड तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी यही बाटो जाँदैछौँ गाइज। अहिलेलाई यति नै, अब हामी बिस्तारै फर्किन्छौँ है त।
सो गाइज होइन, अब हाम्रो नेपाली समाज भने चाहिँ एकदम अहिले अलि नराम्रोतर्फ नै गइरहेछ। अब जसको पनि कुरा काटिदिन्छ है, केही राम्रो गर्न खोजे खुट्टा तानिदिने, अब केही पनि छैन क्या अहिले नेपालमा। केही गर्नु भनेर, केही गर्छु भनेर केही नेपाली युवाहरू निस्क्यो भने पनि केही गर्ने वातावरणै छैन क्या नेपालमा। जस्तै अब होइन, नेपालमै बसेर केही गरौँ भन्ने एउटा इन्सेन्टिभ चाहिँ एउटा हुन्छ नि, सोचै छैन क्या, त्यो वातावरणै छैन, वातावरणै बनाइदिएको छैन सरकारले। युवाहरू नेपालमै बसेर काम गरौँ, नेपालमै बसेर आफ्नो नेपाललाई स्वर्ग बनाऊ भन्ने वातावरणै बनाइदिएको छैन। यस्तो कोभिडको टाइममा पनि उनीहरूलाई कुर्सी नै प्यारो छ होइन, उनीहरू कुर्सी नै तानातान गरेर बसेको छ। अब मान्छे बाँच्नु कहाँ छ होइन, अक्सिजन सिलिन्डर कहाँबाट ल्याउने भन्ने सोच केही छैन मान्छे।
तर एउटा कुरा भनिदिन्छु दोस्त,
सो गाइज, अब नेपालमा अक्सिजन सिलिन्डर कहाँबाट ल्याउँ भन्ने अहिले त्यस्तो अवस्थामा पनि नेताहरू कुर्सी तान्ने होइन, के गर्ने, यस्तो गर्ने उस्तो, उनीहरू के बैठक बस्न परिरहेछ, बैठक बस्ने त्यो उनै छैन नि त। अब मान्छे पुक्लुक पुक्लुक हिजो बोलिरह मान्छे, अस्ति बोलिरह मान्छेहरू पुक्लुक पुक्लुक मरिरहेछ, उनीहरूलाई बचाउनु त कहाँ छ कहाँ छ, कुर्सी नै तान्नतिर लागेको छ होइन। नेपालमा एउटा केही गरौँ भन्ने सोच नै छैन क्या। अब नेपालमा त्यस्तो वातावरणै बनाएको छैन क्या गभर्मेन्टले, बेसिक निडहरू त पुरा गर्दा छैन मान्छे बाँच्नको लागि। अब यस्तो कोभिड बिरामी छ, कोभिड चलिरहेछ, कोभिडको सेकेन्ड सिजनै भनौँ होइन, सेकेन्ड सिजन आए, दोस्रो सिजन जस्तै नै आइरहेछ नि त अहिले।
दोस्रो भेरिङ
सो अब त्यस्तो आउँदा पनि नेताहरूलाई कुर्सी नै प्यारो देखिरहेछ नि त। सो अब नेपालमा बस्ने एउटा केही पनि वातावरणै छैन होइन।
कस्तो हुन्छ नि गाइज होइन, म
यो गभर्मेन्टलाई त के भन्न चाहन्छु, फक you government नै भन्छु, किनकि केही पनि छैन क्या नेपालमा गर्ने एउटा तरिका सोच होइन।
राइट राइट
नेपाली युवा विदेश गएर नेपाल फर्क्यौँ भन्ने एउटा वातावरणै छैन क्या, बनाइदिएकै छैन।
राइट,
उनीहरूलाई घर बनाउनु छ, उनीहरूकै घर बन्नु छ, उनीहरूकै जग्गा किन्नु छ, उनीहरूकै छोराछोरी प्लेन चढ्न पर्ने, उनीहरूकै के गर्नलाई यस्तो उस्तो होइन।
छोराछोरी पालिनु हो,
सो नेपालमा एउटा बस्ने एउटा इन्सेप्ट त्यो सोच नै, इन्भाइरोमेन्ट नै छैन क्या।
इन्भाइरोमेन्टै छैन क्या। अनि गाइज होइन, उहाँले जे भन्नुभयो त्यो सही भन्नुभयो होइन, तर गाइज उहाँको मनमा पनि त्यही बितिरहेको हुन्छ, मेरो मनमा त्यही बितिरहेको हुन्छ, किनभने हामी सँगै हुर्क्यौँ, सँगै खेल्यौँ होइन। नेताहरू कोभिडको बेलामा कुर्ची तानातान हुन्छ होइन, एक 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 एउटा कुनामा राखेर हेर्नुहोस्, तर गर्नुपर्ने नेताहरूले चाहिँ के हो भने कोभिडको बिरामी हेर्नुपर्ने हो नि त, कसरी निर्मूल पार्न सकिन्छ हामीले भनेर हेर्नु पनि। तर पनि उनीहरू चाहिँ उनीहरूलाई कुर्ची नै प्यारो हुन्छ। हामी जस्तै युवाहरूलाई, हामी अहिले 21 वर्ष लाग्यौँ, के गर्ने कसो गर्ने थाहा छैन, ब्याचलर पढिरहौँ, अन्धोलमा बाबा मम्मीले घरमा कराइरहनु भएको, गर्ने कुरो केही छैन। तर पनि हामी अब एउटा बाध्यताले भनौँ न, घर परिवारलाई सुखी बनाउन हो कि के गर्न हो, बाध्यताले हामी विदेश पलायन हुनुपर्छ यो तरिकाले। तर गाइज एउटा कुरो के भन्छु भने नेपालमा हावामा पैसा छरिएको छ होइन, सानो काम गर्नुहोस् क्या, चाहे त्यो एउटा नराम्रो कुरा भन्न चाहे होइन, नरिसाउनुहोस्, नाली सोर्नुहोस् गएर, पैसा त आउँछ नि, 1000 रुपियाँ आए पनि त महिनाको 30,000 भयो नि, खुसीसँग बस्नुहोस्। के हुन्छ भने तपाईँ नेपालबाट विदेश जानुभएपछि बाबा मम्मीले के सोच्नु भएको हुन्छ भने तपाईँलाई जन्माउनुको उद्देश्य नै मलाई भोलि पर्सि छोराले पाल्ला नि त, बुढेसकालमा हेर्ला नि त भनेर पाल्नुहुन्छ। तर हामी चाहिँ जुन बेला साथ सपोर्ट आमा बाबालाई चाहिएको हुन्छ त्यो बेलामा चाहिँ हामी विदेश पलायन हुन्छौँ। त्यसपछि हाम्रो जिन्दगीमा हामी खुसी त हुन्छौँ, तर बाबा मम्मीको जिन्दगीमा नि एउटा खुसी त ल्याउनु पऱ्यो नि। बाबा मम्मी हामी विदेशमा भएर रमाइलो गरे पनि बाबा मम्मी घरमा बसेर मेरो छोरा कहिले आउला, बुढेसकालमा म मेरो छोरालाई भेट्न नपाउने भएँ, मर्ने बेला भइसक्यो, त्यो सम्झेर बस्नुहुन्छ। त्यस कारणले सो गाइज है, सिस्नो खानुहोस्, ढेँडो खानुहोस्, गाउँमा गएर मकै उमार्नुहोस्, जिन्दगी राम्रो बनाउनुहोस्। र फर्स्ट अफ अल होइन, आमा बाबालाई चाहिँ एकदम माया गर्नुहोस्, कहिले हेला नगर्नुहोस्। जिन्दगी त्यसपछि आफै खुसी हुन्छ। आमा बाबुलाई नराम्रो जसले सोच्दैन त्यसको लाइफ तपाईँहरू आफै एनालाइसिस गर्नु। आफै समाजमा भिजेको मान्छे आमा बाबालाई जब जसले माया गर्छ नि, ग्रेट त्यो मान्छे चाहिँ, म त्यति भन्न चाहन्छु है। अब उहाँले भन्नुहुन्छ
के भन्छु भने होइन, अब चाहिँ लास्टमा है, समाज एकदमै घटिया छ नेपालमा होइन। जुन टोलमा जाउँ, जसको जुन अब तपाईँहरू जहाँ बस्नुहुन्छ होइन, मेरो भिडियो हेर्नु भएको छ भने तपाईँहरूकै घर समाजमा पनि तपाईँहरूको समाज पनि एकदमै खत्तम छ। किनकि सानो काम गऱ्यो भने ए यो त सानो काम गर्ने यार, यस्तोसँग अनि बोल्छु, बोल्न पर्छ अरे यार, यो त यस्तो काम सानो सानो काम गर्छ भन्छ होइन। तर नेपालमा चाहिँ पैसा भनेकै सानो काममा छ है। फेरि एकचोटि सोच्नुहोस्, तपाईँ कागती बेचेर कागती रोपेर कागती बेचे पनि त्यसमा पनि एकदमै पैसा छ। तपाईँले होइन अब किताबहरूलाई सेकेन्ड ह्यान्डमा किनेर बेचे पनि त्यसमा पनि एकदमै फाइदा छ। तर त्यो काम गर्दाखेरि समाजले के भन्छ भने ए घटिया काम के गरेर अलिक ठुलो काम गर्नु सक्दैनस् भनेर त खुट्टा तान्ने होइन। त्यस्ता मान्छेहरू समाजमा थुप्रै हुन्छन् होइन। सो त्यस्ता मान्छेहरू देखेपछि चाहिँ नडराउनुहोस् होइन।
हाम्रो साथीहरूले पनि बोलाइसक्यो। अब
अब त्यस्तो मान्छेहरूले चाहिँ एकदमै नडराउनुहोस्, आफूले गर्न लगाए आफूले मन लागेको चिज गर्नुहोस्, तर नराम्रो काम कहिले नगर्नुहोस्, राम्रो काममा चाहिँ मन लगाउनुहोस्। अनि अब चाहिँ हामी साथीहरूले पनि बोलाइसक्यो होइन, अब हामी चाहिँ
साथीहरूले बोलाइसक्यो होइन गाइज, अब हामी बिस्तारै जान्छौँ। अनि एउटा कुरा भनिदिन्छु, नेपालमा मान्छेले सानो काम भनेर हेप्या हुन्छ होइन। हामी कतै जानु पर्यो, हामी बसमा चढेको छौँ र त्यो बसको खलासी भनेर जसले हेप्छ नि, खलासीको पनि एउटा छुट्टै एउटा महत्त्व हुन्छ क्या। यदि खलासीले चाँडै चाँडै हामीलाई भाडा उठाइदिएन भने हामीले गर्नु परेको कुन काम हो त्यसमा पुग्नको लागि हामीलाई एउटा ढिला सुस्ती हुन्छ क्या। त्यसमा हामी लेट पुग्ने हो कि हामीलाई त एउटा कम्पनीको ओनरले तैँले काम राम्रोसँग गरिनस्, टाइममा आइनस् भन्ने हो कि, त्यस कारणले पनि एउटा खलासीको पनि महत्त्व हुन्छ। नाली सोर्नीको पनि उसले इन्भाइरोमेन्ट पल्युसन राम्रो बनाएको हुन्छ। बेसिक कुरा जसले गरे त्यो नै सबैभन्दा लाइफको सबैभन्दा जिनियस व्यक्ति हुन्छ क्या। त्यसकारण गाइज है, ठुलो भन्दा सानो सोच्नुहोस्, प्रगति गर्नुहोस्, आफ्नो बाबा आमालाई माया गर्नुहोस्, त्यही भन्न चाहन्छु गाइज। हामी दुईजना अब बिस्तारै हामीलाई कुरिरहन् होइन।
सो होइन यति के भन्छु भने सानो कामबाट अगाडि बढ्नुहोस्, अवश्य ठुलो मान्छे बन्नुहुन्छ होइन। मैले धेरै मान्छेहरू देखाएको छु त्यसरी बढेका मान्छेहरू, पहिला सानो लेभलबाट काम गर्दै आइरहेका मान्छेहरू ठुलो भइरहेका देखेको छु होइन।
राइट राइट,
सो पहिले नै ठुलो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, नत्र भए समाजले हेप्छ यस्तो उस्तो भन्छ भने चाहिँ तपाईँहरूको सोच एकदमै गलत छ। सो सानो कुराबाट अगाडि बढ्नुहोस्, तपाईँहरूलाई पनि खुसी मिल्छ एकदमै होइन, अनि रमाइलो पनि हुन्छ। किनकि काम गर्दाखेरि त्यो कामलाई एउटा कस्तो भने मनबाट गर्नुपर्छ क्या, त्यसमा एउटा मजा आउँछ क्या, इन्टरटेनमेन्ट हुन्छ, गरौँ गरौँ हुन्छ क्या।
एनर्जेटिक एउटा इनर्जी आउँछ तपाईँलाई।
जस्तै अब मनै लागेको छैन होइन त्यो काम, अब जब गर्न जान्छ, पढ्यो पढ्यो जब गर्नु, त्यहाँ जबमा मनै छैन। अब तपाईँहरूलाई डान्समा मन होला होइन, कसैलाई फोटोग्राफर बन्न मन छ होला, अब कसैलाई साइकलिङ गर्न मन छ होला, कसैलाई नेपालको प्लेयरहरू बन्न मन छ होला, कसैलाई होइन अब रोडिजमा जानु मन छ, कसैलाई केसमा मन छ होइन।
कसैलाई रोडिजमा जानु मन छ होला,
मन लागेको चिजलाई आफ्नो प्यासन बनाउनुहोस्, त्यसमा फोकस गर्नुहोस् होइन, अनि त्यसमा चाहिँ एकदम अवश्य तपाईँहरूलाई सक्सेस मिल्नेछ,
एउटा कुरा भन्नु, लिभ your life होइन विथ प्यासनका साथ क्या, मेरो एउटा प्यासन हो भनेर सोच्दै जे काम होस् त्यसमा रमाउन सिक्नुहोस्। जिन्दगी त अहिले भर्खर घुम्न आए मान्छे, अहिले रात पऱ्यो, कति राम्रो हुन्छ, मिठो निन्द्रा आउँछ बेलुका।
बिन्दासले गर्छ।
आमा बाबाले घरमा खाना बनाएर राखिदिनु भएको छ, खान्छौँ सुत्छौँ, कति रमाइलो हो क्या। एउटा पोजिटिभ वेमा हेर्ने हो भने लाइफ होइन, जहिले त्यही सोच्नुहोस्, त्यही हो गाइज है। अब हामी जान्छौँ,
ल है त गाइज, टाटा बाई बाई। स्याट्ट लाएर अब चाहिँ फर्क्यो होइन, रात परिसक्यो, अब घर जानुपर्छ,
फेरि घरमा नि गाली खाइन्छ।
घरमा नि गाली खाइन्छ होइन गाइज। अबि रात पऱ्यो हजुर। यो ठाउँको नाम चाहिँ बेल भन्ज्याङ ट्याक्क आइपुग्यो, ट्याक्क पारामा।
आइपुग्यौँ।
अब एउटा साथी पछाडि अगाडि, अनि हामी यहाँ अर्को दोस्रो म। अब आजको भ्लग चाहिँ यहीँ इन्ड गरौँ होइन गाइज, रात परिसक्यो, अब क्वालिटी त्यस्तै आएको छ। सो बाई बाई गाइज, अनि स्टे सेफ स्टे होम है, अनि राम्रोसँग बस्नुहोस् है। So bye bye guys.